दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी आज लुम्बिनी प्रदेशको प्रदेश कार्यालयको कृषि मन्त्रालय अन्तर्गत रहेको कृषि मन्त्रीज्यूसँग आज हामी संवाद गर्न लुम्बिनी प्रदेशमा छौँ। खास गरी कृषि क्षेत्रमा प्रदेश सरकारको लगानी, कृषि क्षेत्रको बजेट र कार्यान्वयनका प्रक्रियाहरू, किसानले प्राप्त गरे कि गरेनन् भन्ने सन्दर्भलाई जोडेर आज हामी लुम्बिनी प्रदेशको कृषि तथा सहकारी मन्त्री दिनेश पन्थीज्यूसँग हामी संवादमा छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँ लामो समयदेखि कृषि मन्त्रालयमै रहेर काम गरिरहनु छ, पटक पटक मन्त्री हुनुभयो। त्यताबाट सुरुवात गरौँ कि कृषि मन्त्रालयको बागडोर सम्हालेको वर्षदेखि सुरुवात गरौँ?
होइन, अब यहाँले भने जस्तै कृषि मन्त्रालयमा म दोहोरिएको पनि यो पहिलो पटकै हो होइन। अब धेरै होइन, अब धेरै लामो समय पनि होइन, किनभने अब राजनीतिक अस्थिरताको कारणले यसपालि चाहिँ सरकारको प्रदेश सरकारले पछिल्ला दिनहरूमा सरकारलाई निरन्तरता दिने सन्दर्भमा काम गर्ने सन्दर्भमा यहाँलाई लागेको होला अलि धेरै समय होइन बसेर काम गर्नुभयो भन्ने।
अन्य मन्त्रालयहरू पनि लिनुभयो
अब सुरुका प्रदेश स्थापना होइन, सङ्घीयता स्थापना भएका सुरुका दिनको तुलनामा अब यो होइन त्यो बेलाको स्थायित्व र बिचमा भएको चाहिँ होइन अलि बेसी चाहिँ के भने अस्थिरता र अब अहिले पछिल्लो पिरियडमा सरकारको चाहिँ के भने तुलनात्मकले स्थिरता बनेको छ। अब एक डेढ वर्ष चाहिँ के हो भने मैले मन्त्रालय सम्हालेको भएको छ। त्यसो भएर एक डेढ वर्षलाई
सरकारको प्रवक्ता पनि हुनुहुन्छ तपाईँ।
हजुर।
पहिला त तपाईँ आन्तरिक मामला मन्त्री पनि भन्नुभयो त।
हजुर।
भन्दा अघिको सरकारमा त मैले त्यही भएर पटक पटक मन्त्री भने, मैले कृषि मन्त्री भने होइन त, त्यतैबाट सुरुवात गरौँ।
ठिकै छ। अब
मन्त्री बनिरहँदा कतिको रमाइलो लाग्छ तपाईँलाई?
मन्त्रीभन्दा रमाइलो लाग्दैन, मन्त्रीभन्दा चाहिँ के हो भने गम्भीर बनाउँछ। किनभने सरकारको कार्यकारी प्रमुखमा बसिसकेपछि जनताका, प्रदेशका भनौँ न प्रदेशभित्र रहेका नागरिकहरूको जीवनलाई चाहिँ के हो भने लाई कसरी चाहिँ के हो भने सरल सहज ढङ्गले उनको होइन समृद्धि खुसियाली ल्याउने भन्ने कुराले होइन सरकारमा बस्दाखेरि धेरै गम्भीर बनाउँछ र त्यो चाहिँ रमाइलो भन्ने त विषय नै हुँदैन त्यसमा।
जनताले तपाईँ मन्त्री बनिरहँदा जनताले अपेक्षा राख्छ, चाहे तपाईँको क्षेत्रको चाहे प्रदेशवासी नै होस्। किसानले तपाईँभन्दा धेरै अपेक्षा राख्यो तर गर्न सकेको अवस्था छ कि छैन? र सरकारको प्रवक्ता पनि हुनुहुन्छ, सरकारले पनि गरेको छ कि छैन?
यस्तो छ, अब हामीले कसरी बुझ्ने भन्ने कुरा हो। सरकारले मूलत चाहिँ विषयगत मन्त्रालयहरूले आफ्नो विषयगत मन्त्रालयको परिभाषित जिम्मेवारीलाई सम्बोधन गर्ने कुरा हो। कृषि मन्त्रालय भनेको तुलनात्मक रूपले अरूभन्दा धेरै चाहिँ के हो भने जनतासँग प्रत्यक्ष चाहिँ के हो भने जोडिने मन्त्रालय पनि हो। सबै मन्त्रालय जनतासँग त जोडिएका हुन्छन्, तर सिधै चाहिँ अब भनौँ न कृषि क्षेत्र, नेपाल चाहिँ कृषि प्रधान देश भएको हुनाले कृषि कर्म गर्ने जनताहरू धेरै भएको हुनाले स्वाभाविक हिसाबले चाहिँ के हो भने कृषि मन्त्रालय एउटा चाहिँ के हो भने होइन जनताको जीवनसँग, हाम्रो समृद्धिसँग जोडिएको। किनभने हामीले अहिले ठुला ठुला उद्योगहरू सञ्चालन गरेर रोजगारी सिर्जना गर्न सक्ने, समृद्धिको चाहिँ के हो भने यात्रालाई चाहिँ के हो भने तीव्र ढङ्गले अगाडि बढाउने अवस्था चाहिँ के हो भने निर्माण भइसकेको अवस्था होइन। किनभने हिजोको भन्दा अहिले दुनियाँ परिवर्तित छ। त्यसो भएर अहिले ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न पर्ने, ठुलो लगानी गर्न पर्ने होइन, उत्पादन बजारको होइन मार्केटका कुराहरू हुने। त्यसो भएर नेपालको आजको चाहिँ के हो भने हाम्रो जस्ता मुलुकहरू र मूलत कृषिमा आधारित भएको हुनाले नेपालको चाहिँ मूल आधार भनेको अर्थतन्त्रको कृषि, पर्यटन, जलस्रोत जस्ता होइन मुख्य आधार भएको, यसको चाहिँ के हो भने क्षेत्र पनि धेरै भएको हुनाले कृषिको तर्फबाट हामी अगाडि चाहिँ समृद्धिको यात्रा
तपाईँ सरकारको प्रवक्ता पनि एकातिर सरकारकोले आफ्नो विभिन्न वक्तव्यहरूमा कृषि प्रधान देश, कृषिमा ठुलो बजेट लगानी गर्छौँ भन्ने, अनि तपाईँ कृषि मन्त्री पनि सरकारको प्रवक्ता सँगसँगै जवाबदेहिताको रूपमा पनि तपाईँ मन्त्रालय पनि सम्हालिराख्नु त सरकारको पनि। यो अवस्था हेरिरहँदा कृषिमा बजेट सरकारले कम दिनु, कृषिमा लगानी कम गर्नु, बाटोघाटो बढी बनाउनु, हुन त बाटो हुँदैन भने त्यहाँ सामान पुग्दैन भन्छ नि त, हरेकसँग जोडिएको छ बाटोसँग सम्बन्ध।
कृषिसँग पनि अवश्य जोडिएको अवस्था हो त्यो, तर कृषिमा बजेट किन कम?
यस्तो छ, अहिले तपाईँले हेर्नुभयो भने
भाषणमा मात्र सरकार सीमित भयो कि काममा पनि सीमित हुँदैछ?
होइन, लुम्बिनी प्रदेश सरकारले हेर्नुभयो भने तपाईँले सबै विधामा हेर्नुभयो भने यो 8वटा बजेट कार्यान्वयन गर्दैछ अहिले। सङ्घीयता आइसकेपछि कुरा गरौँ हामीले, भन्नुहोस् न। हिजो एकात्मक केन्द्रीकृत शासन प्रणाली हुँदाखेरिको एउटा अवस्था थियो। अहिले जब हामीले सङ्घीयता आयो, गणतन्त्र आयो होइन, अनि समावेशी चरित्रको राज्य व्यवस्था प्रणाली चाहिँ स्थापित भएपछि हेर्नुभयो भने अहिले चाहिँ अब तिनटै तहको सरकारले, स्थानीय तहको सरकारले 9वटा बजेट कार्यान्वयन गर्दैछ, सङ्घ र प्रदेशले 8वटा बजेटहरू भनौँ न सङ्घीयता आइसकेपछि कार्यान्वयन गर्दैछन्। र लुम्बिनी प्रदेशमा यहाँले हेर्नुभयो भने समग्र हिसाबले हेर्नुभयो भने सरकारको तर्फबाट धेरै महत्त्वपूर्ण काम भएका छन् र कृषि क्षेत्रमा पनि हामीले छोटो समयमा धेरै काम गरेका छौँ। यो अब अघिल्लो आर्थिक वर्ष र यसपालि यो आर्थिक वर्षमा यहाँले हेरे के अरे यहाँलाई लागे जस्तै बजेट चाहिँ के हो भने सरकारको विनियोजनमा कहीँ कम भयो कि भन्ने यहाँलाई लाग्न सक्छ। तर कुरो के हो भन्नुहुन्छ भने अरू प्रदेशहरूले अस्थायी राजधानी के अरे भन्नुहोस् न नयाँ संरचना बनाएका छैनन्, अस्थायी राजधानीबाट व्यवस्था गरेका छन्। लुम्बिनी प्रदेशले आफ्नो चाहिँ के हो भने थायी चाहिँ के भने प्रकृतिको प्रदेश राजधानी बनाउँदै गर्दा त्यहाँ चाहिँ के हो भने जिरोबाट सुरु गर्नुपर्ने भएको हुनाले अलि बेसी लगानी हाम्रो चाहिँ के हो भने त्यता गएको हुनाले अरू क्षेत्रमा अलिकता चाहिँ के हो भने बजेटको भन्नुहोस् न विषयगत मन्त्रालयमा अलिकता सङ्कुचन भएको देखिन्छ। यहाँलाई थाहा छ भनौँ लुम्बिनी प्रदेशको हामीले नयाँ राजधानी बनाउने भएपछि अब यहाँ संरचना बनाउने कुरा, थायी बनाउने कुरा, त्यसमा अलिकता चाहिँ के हो भने होइन बजेट बढी विनियोजन गर्नुपर्ने कुरा, सँगसँगै नेपालको सबभन्दा महत्त्वपूर्ण चाहिँ स्वास्थ्य क्षेत्रमा प्रादेशिक हस्पिटल बुटोलमा बन्दैछ, यहाँलाई थाहा छ। त्यो चाहिँ के हो भने अहिले वर्तमान चाहिँ के भने नेपालमा काठमाडौँ वीर हस्पिटलबाट दिने सबै जुन सेवाहरू छ त्यो सेवा चाहिँ के हो भने दिने गरी लुम्बिनी प्रदेशको स्वास्थ्य चाहिँ के हो भने के अरे हस्पिटल बुटोलमा बन्दैछ, यहाँहरू सबैलाई जानकारी नै छ। त्यसको भौतिक संरचना निर्माण सँगसँगै त्यसलाई चाहिँ के हो भने त्यो सेवा दिनको निम्ति चाहिने पूर्वाधार सँगै अगाडि बढ्ने भएको हुनाले त्यहाँ पनि ठुलो लगानी भएको छ। त्यसो भएर गत वर्ष र यसपालि यहाँले देख्दा चाहिँ के हो भने कतै बजेट चाहिँ के भने सङ्कुचन भएको हो कि भन्दा होइन, यता चाहिँ के भने प्राथमिकता नपरेको कि भन्ने जस्तो लाग्दैन होइन।
मैले देख्दा भने तपाईँकै मन्त्रालयको सचिवले भन्छन्, तपाईँको मन्त्रालयका योजना महासचिव शाखाका प्रमुखहरू भन्छन् बजेट कम भयो सर, होइन, काम गर्न हामीलाई अप्ठ्यारो छ, जनता किसानको माग बढी छ, किसानले उपकरणहरू पाएनन्, किसानले बिउहरू पाएनन्, मलहरू पाएनन् भन्ने हाहाकार हुन्छ।
हजुर,
जब बिउ खोज्छन् त भारतको सिमानामा गएर साइकलमा बोकेर मलहरू ल्याउनु पर्ने अवस्था छ। अनि कहाँ छ सरकार त?
होइन यस्तो हो, यहाँले भने जस्तै जे कुराहरू चाहिँ भन्नु नि मैले ऐ भनेकै मुख्य कुरा त्यहाँनिर हो। थोरै चाहिँ के हो भने अहिले तपाईँले हेर्नु भने कृषि मात्रै होइन सबै मन्त्रालयमा हाम्रो बजेटको थोरै सङ्कुचन भएको छ। के कारणले भएको छ भन्दा हामीले चाहिँ के हो भने प्रदेशको राजधानी बनाउनु पर्ने होइन, अनि महत्त्वपूर्ण हस्पिटलहरू चाहिँ के भनौँ हामीले सुरुवात गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकता चाहिँ भनौँ न समग्र हिसाबले यो मन्त्रालय मात्रै होइन एउटा कुरा। दोस्रो कुरो यहाँले चाहिँ भने जस्तै मोलको बारेमा धेरै विषयहरू उठ्छ, तर चाहिँ के भने प्रदेश सरकार, स्थानीय तहको सरकारले रासायनिक मल किन्ने उनीहरूलाई अधिकार छैन, किनभने हाम्रो देशभित्र हुँदैन, हामीले बाहिरबाट चाहिँ के लिनुपर्ने। त्यसो भएर सङ्घीय सरकारले कृषि मन्त्रालयले मलको व्यवस्थापन गर्नुपर्ने। तपाईँले विगतमा हेर्नुभयो भने जे समस्या थियो अहिले रासायनिक मलको हामीले धेरै हदसम्म चाहिँ के हो भने त्यसलाई समायोजन गरेका छौँ। पर्याप्त छैन, त्यसलाई पर्याप्त कसरी बनाउने भन्ने विषय होला, तर किसानले चाहिँ के हो भने विगत जस्तो होइन अवस्था छैन। त्यसो भएर मलको चाहिँ माग अनुसारको चाहिँ के हो भने हामीले परिपूर्ति गर्न सकेका छैनौँ। अन्तर्राष्ट्रिय क्षेत्रबाट ल्याउनु पर्ने, कहिले भने बेला चाहिँ के सूचना निकालेको भन्नुहोस् न, त्यो ल्याउने होइन संस्थाहरू चाहिँ के हो भने होइन समयमा नजोडिने, त्यसपछि अब होइन विविध कारणले अप्ठ्याराहरूको बिचमा पनि यसपालि मलमा चाहिँ के हो भने प्रदेश सरकारले सङ्घीय सरकारसँग सहकार्य गरेर सङ्घीय सरकारले के अरे भनौँ न समयमै मलको पठाउनको निम्ति हामीले आग्रह गरिसकेपछि उसले सकेसम्म चाहिँ के हो भने त्यसको व्यवस्थापन गर्ने र त्यहाँबाट आएको मललाई चाहिँ के हो भने प्रदेश सरकारले किसानहरूको बिचमा पुर्याउने काम गरेको छ एउटा। दोस्रो कुरो चाहिँ के हो भने यहाँले भने जस्तै यान्त्रिकरण, अब हामीले पशुपालन जस्तै हिजो राँगा गोरुहरू प्रयोग गर्ने ठाउँमा अहिले चाहिँ के भने यन्त्र उपकरण होइन मान्छेहरूको प्रविधिलाई चाहिँ प्रयोग गर्ने मान्छेहरूको बढेको छ। तर प्रदेश सरकारले पनि त्यसमा लगानी गरेको छ। सङ्घीय सरकारको यहाँलाई थाहा छ चाहिँ के हो भने होइन कृषिमा पहिला प्रधानमन्त्री कृषि परियोजना भन्ने होइन एउटा के अरे आयोजना थियो नेपाल सरकारकै आफ्नै लगानीको भन्नुहोस् न, त्यसको माध्यमबाट चाहिँ के हो भने धेरै यान्त्रिकरण चाहिँ के हो भने गएको छ होइन। प्रदेश स्थापना सङ्घीयता भएपछि प्रदेश सरकारले आवश्यकता अनुसार चाहिँ के हो भने साना साना उपकरणहरू पालिकाहरूले पनि गरेका छन्। त्यसो भएर चाहिँ के हो भने अब यो कुराहरू पुरै चाहिँ के हो भने एकैचोटि एउटै बजेटमा एउटै चाहिँ के हो भने आर्थिक वर्षमा यी सबै समाधान हुने कुराहरू होइनन् होइन। आर्थिक रूपले सम्पन्न मुलुकहरूले पनि होइन अब व्यवस्थापन गर्न सक्ने कुरा होइन। तर प्राथमिकता गरेर चाहिँ के हो भने हाम्रो जस्तो चाहिँ के हो भने भन्नुहोस् न विकास मूल विकासको चाहिँ के हो भने अगाडि बढ्दै गरेको चाहिँ के हो भने देशहरूको निम्ति हामीले मलाई लाग्छ यन्त्र उपकरण नभएर किसानहरूले काम गर्न रोकिएको अवस्था भन्ने यहाँले जे सूचना कहीँ पाउनुभएको छ भने त्यो चाहिँ के हो भने होइन अपुग हो र चाहिँ के हो भने त्यो होइन सत्य होइन भन्ने मलाई लाग्छ। त्यसो भएर हामीले यन्त्र उपकरणहरू पनि प्रदेश सरकारको तर्फबाट स्रोत साधनको हिसाबले भन्नुहोस् न राज्यको जे स्रोत हुन्छ त्यसको आधारमा चाहिँ प्राथमिकताकरण गर्ने गरेर हामी गरेका छौँ र फेरि विभिन्न प्रोजेक्टहरूले काम गरिराखेका छन् होइन। तिनटै तहको सरकारका चाहिँ के भने माध्यमबाट गएका छन्। अब अलि ठुला यन्त्र उपकरणहरू प्रदेशले व्यवस्थापन गर्ने, सानातिना चाहिँ के भने कामहरू स्थानीय तहले गर्ने भएको हुनाले यो काम चाहिँ भएको छ। यहाँले भने जस्तै विगतका चाहिँ के भने सुरु सुरुका दिनमा मन्त्रालयहरूको विषयगत मन्त्रालयहरूको जति बजेट आउँथ्यो अहिले मैले ऐनी तपाईँलाई भनिहालेँ त्यो कारणले हो। अब यो वर्ष हाम्रा धेरै चाहिँ के हो भने प्रदेश सरकारको हस्पिटलका पनि काम होइन भौतिक संरचना बन्ने कुरामा लगभग करिब करिब यो वर्ष हाम्रो धेरै काम हुन्छ। त्यसपछि त्यतातिरको खर्च पनि त्यहाँ भन्नुहोस् न अब त्यता जाने खर्च पनि अब यता विकास निर्माणको तर्फ आउँछ। लगभग प्रदेशका चाहिँ के हो भने प्रदेश राजधानीको पूर्वाधारमा चाहिँ के हो भने करिब करिब हाम्रो 75% चाहिँ के हो भने यो आर्थिक वर्षको हाम्रो काम सम्पन्न हुन्छ। त्यसपछि रहेको 10, 15, 20% होइन त्यतातिर जाने कुरा त भइहाल्यो, यो त नियमित खर्च जस्तै हुने मर्मत सम्भार पनि कुरा हुने भयो। मूल कुरो अहिले चाहिँ के भने सङ्कुचन भएको त्यो कारणले हो। यसकारण चाहिँ के हो भने मन्त्रालयलाई सरकारले प्राथमिकता नराखेको भन्ने कुराहरू सत्य होइन।
अब तपाईँले सरकारको प्रवक्ता, अब सम्बन्धित मन्त्रालयको मन्त्री, त्यही भएर तपाईँ कहाँ चाहिँ सजिलो स्वीकार गर्नुहुन्छ, स्वीकार गर्न अप्ठ्यारो पनि मान्नुहुन्छ होला। अर्को कुरा सहकारी पनि जोडिएछ तपाईँको मन्त्रालयमा, सहकारीको बिजोग छ, खास गरी देशभरिकै जो समस्या हो, प्रदेशभित्रको समस्या मात्र होइन। बाँकेमा भर्खरै एकजना पूर्व मेयरले अनसन बस्नु भएको थियो तपाईँकै प्रदेशमा, प्रदेश अनसन बसेर प्रदेश सरकारकै मातहतका निकायका मान्छे गएर अनसनलाई तोडियो र उहाँको माग चाहिँ पुरा गर्छौँ, उहाँको जायज मागहरूलाई हामी रिले गर्छौँ सङ्घीय सरकारमा भन्ने कुरा भएको, त्यो अवस्था कहाँ पुगेछ?
यस्तो हो, तपाईँले भने जस्तै म सरकारको प्रवक्ता भएर साँचो कुरा जनतालाई चाहिँ सम्प्रेषण गर्नुको निम्ति चाहिँ के हो भने अप्ठ्यारो मान्नुपर्ने केही छैन। सत्य कुरा जे हो, तपाईँले भनेको कुरा चाहिँ के भने तपाईँले सुनेको कुरा सत्य होइन। त्यस कारण मैले यो चाहिँ के भने तपाईँले जे सुन्नुभयो होइन यो सत्य होइन, होइन किन सत्य होइन भन्दाखेरि चाहिँ के भने यो कारणले हो, यो कारणले चाहिँ के भने यो भन्नुहोस् न अहिले होइन सबै होइन विषयगत मन्त्रालयमा भएको भन्ने एउटा कुरा।
म त्यसमा जान चाहेँ सहकारीको।
दोस्रो कुरो अब यहाँले भने जस्तै सहकारीको विषयमा तपाईँले भन्नुहुन्छ भने लुम्बिनी प्रदेश समग्र चाहिँ के हो भने सङ्घीयता आइसकेपछि सहकारीका तिनवटा चाहिँ के हो भने तहमा भन्नुहोस् न सहकारीहरूको बाँडफाँड भएको छ। बाँडफाँड भन्नाले चाहिँ के हो भने कार्यक्षेत्र, जस्तै चाहिँ के हो भने पालिका कार्यक्षेत्र भएका सहकारीहरू छन्, प्रदेश चाहिँ के हो भने होइन कार्यक्षेत्र भएका सहकारी छन् र सङ्घीय चाहिँ के हो भने होइन सङ्घीय सरकारले हेर्ने चाहिँ के हो भने कार्यक्षेत्र भने त्यसको चाहिँ के हो भने के अरे सहकारीहरू दर्ता गर्ने, मर्ज गर्ने भन्नुहोस् न, अनुगमन गर्ने, नियमन गर्ने भन्नुहोस् न, अनि खारेजी गर्ने लगायतका चाहिँ के हो भने त्यसका आफ्ना कार्यक्षेत्रहरू छन्। त्यो अनुसार चाहिँ के हो भने सहकारीहरूको तिन ठाउँमा हाम्रो विभाजन छ। यहाँले भने जस्तै के थियो भन्नुहुन्छ भने सङ्घीयता आउनुभन्दा पहिला सहकारीको केन्द्रीकृत शासन प्रणालीमा जिल्लामा चाहिँ के भने सहकारी डिभिजन कार्यालयहरू हुन्थे होइन। जब सङ्घीयता आइसकेपछि त्यो चाहिँ के भने जिल्ला सहकारी डिभिजन कार्यालयहरू रहेनन्। नरहेपछि त्यहाँ जति पनि सहकारीहरू दर्ता थिए होइन सञ्चालनमा थिए तिनको कार्यक्षेत्र अनुसार चाहिँ डिभिजन कार्यालयले आफू चाहिँ के हो भने होइन विघटन हुने बेलामा तिनटै तहका सरकारहरूसँग चाहिँ के हो भने कार्यक्षेत्र आउने ठाउँमा उसले आफ्नो तथ्याङ्कहरू रिपोर्टहरू पठायो। पठाइसकेपछि यो बिचको भन्नुहोस् न अब सहकारीका कानुनहरू नियमहरू त हिजोकोले त भएन होइन। त्यो बिचमा चाहिँ के हो भने यी सहकारी ऐनहरू संशोधन गर्ने, नयाँ चाहिँ के भने सङ्घीय मोडेलमा कानुनहरू बनाउने होइन, नियमावलीहरू बनाउने गरेर चाहिँ के हो भने सहकारीहरूलाई व्यवस्थित गर्ने काममा सरकार लागेको छ। र यहाँले भने जस्तै कतिपय यो बिचको चाहिँ के हो भने जुन खालको भन्नुहोस् न सहकारीहरूको अथवा भन्नाले हाम्रा कानुनहरू बन्ने होइन, संविधान त बन्यो, संविधानलाई कानुन संविधानले मार्गनिर्देशन गरेका चाहिँ के हो भने विषयगत मन्त्रालयका कानुनहरू बन्नु पर्यो होइन, ऐनहरू बन्नु पर्यो। त्यो बन्ने त्यो बिचको ल्याप्सेस र अथवा चुनाव भने सरकार चाहिँ के हो भने यो बिचका चाहिँ के हो भने ल्याप्सेसहरूमा केही ठाउँमा केही मान्छेहरूले सहकारीलाई बदनाम गर्ने गरी होइन अब लागेको देखियो। र अब यसलाई पछिल्लो पिरियडमा सङ्घीय सरकारले पनि कानुन बनाएर होइन त्यस्ता खालका सहकारीहरूको लागि प्राधिकरण बनाएर नियमन प्राधिकरण बनाएर सहकारीको चाहिँ के हो भने अभियानहरू सुरु गरेको छ। प्रदेश सरकारले पनि लुम्बिनी प्रदेश सरकारले पनि आफ्नो ऐन होइन अघिल्लोचोटि बनाएको चाहिँ के हो भने ऐनमा टेकेर हामीले कयौँ काम गर्दैछौँ। र अब त्यसले चाहिँ के हो भने त्यति बेला नदेखिएका समस्याहरू पछिल्लो होइन परिस्थितिमा देखेका समस्याहरूलाई कसरी हल गर्ने भनेर हामीले चाहिँ के हो भने सहकारीका होइन हिजो समेट्न नसकेका कानुनलाई चाहिँ के हो भने व्यवस्थापन गरेर अब त्यसलाई संशोधन गरेर अगाडि बढ्ने गरी हामी अगाडि बढेका छौँ भने दोस्रो कुरा चाहिँ के हो भने सहकारी लुम्बिनी हाम्रो लुम्बिनी प्रदेशमा स्थानीय तह प्रदेश र सङ्घमा चाहिँ के हो भने दर्ता भएका सहकारीको तथ्याङ्क चाहिँ 4000 देखिन्छ। लुम्बिनी प्रदेशको कार्यक्षेत्र भएका 848 सहकारी देखिन्छन् र अरू चाहिँ के हो भने करिब 3109वटा पालिकामा चाहिँ के हो भने स्थानीय तहमा सहकारी देखिन्छन्। त्यसै यो सहकारीलाई तपाईँले भने जस्तै देखिएका समस्याहरू सहकारी सञ्चालन गर्ने कुरामा चाहिँ कर्मचारीहरूमा त्यो ज्ञान सिपको चाहिँ के हो भने भनौँ न अभाव भएको कारणले यसपालि जब म कृषि मन्त्रालय सहकारी र भूमि होइन मन्त्रालय जब मैले यो जिम्मेवारी चाहिँ के हो भने सरकारको तर्फबाट मैले प्राप्त गरेँ, त्यसपछि हामीले यी सबै कुराहरू हेरेर अहिले हामीले 848 सहकारीहरूमा कृषि मन्त्रालय मातहतका कार्यालयका चाहिँ के हो भने कर्मचारी साथीहरूलाई तालिम दिएर आवासीय तालिम गरेर हामी 848 यो वर्ष हामी 848 सहकारीहरूको अवस्था के छ होइन, कुन सहकारी कति राम्ररी चलेको छ, के समस्या छ भन्ने बुझ्ने गरी हामीले 102 जना मन्त्रालय महातहतका कर्मचारीहरूलाई तालिम दिएर हामी यो वर्ष चाहिँ के हो भने 848 सहकारीहरू पुग्ने, कहाँ के गर्दाखेरि ती सहकारीहरू देखेका समस्याहरू हल गर्ने एउटा।
तर मैले त्यसैमा जोडेँ।
दोस्रो कुरो चाहिँ के भने यहाँले भने जस्तै अब पालिकामा पनि समस्या छ, त्यहाँ पनि त्यो जनशक्ति छैन, सहकारीमा काम गरेको बुझेको जनशक्ति छैन भन्ने भइसकेपछि यसपालि चाहिँ के लुम्बिनी प्रदेश सरकारले होइन 109वटा पालिकाका सहकारी शाखा हेर्ने प्रमुखहरूलाई बोलाए के अरे भन्नुहोस् न उहाँहरूलाई पनि प्रदेश सरकारको तर्फबाट हाम्रो चाहिँ के भने प्रतीक्षालयमा अथवा हाम्रो तालिम केन्द्रमा हामीले चाहिँ तालिम दिने गरी तालिम सुरु गरेका छौँ। 109 जना पालिकाका सहकारी शाखा हेर्ने साथीहरूलाई आवासीय चाहिँ के हो भने तालिम दिएर सहकारी कसरी दर्ता गर्ने, त्यसको नियमन कसरी गर्ने भनेर यो ढङ्गले अहिले देखेका केही समस्याहरूलाई हामी अगाडि चाहिँ के भने बढाएका छौँ।
ठिक छ, म त्यसमा त्यो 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 नियमनका कुराहरू, त्यो दर्ता प्रक्रियाका, त्यो नियमनका र दर्ता प्रक्रियाका कुरा रह्यो।
हजुर,
अहिले जुन अनसन बस्नु भएको थियो, उनीहरूको जुन माग छ बचतकर्ताहरूको, त्यसमा चाहिँ सरकारले के वार्ता गर्यो उहाँहरूसँग?
होइन
जुन वार्ता गर्यो जसमा उनको अनसन तोडियो, त्यसमा के रिजल्ट सरकारले अथवा कृषि मन्त्रालय, कृषि भूमि व्यवस्था सहकारी मन्त्रालयले के व्यवस्था गर्यो?
त्यहाँ एउटा समस्या होइन, सहकारी जसले चाहिँ के भने के अरे सहकारी सञ्चालक समितिहरू हुन्छ नि, तपाईँलाई थाहै छ होइन। अब त्यहाँ सञ्चालन गर्ने केही साथीहरूले कमी कमजोरी गरेर भन्नुहोस् न उनीहरू चाहिँ के भने हिँडेको, त्यसपछि अब त्यो समस्या थाहा पाइसकेपछि होइन त्यो समस्यालाई हल गर्ने गरी चाहिँ के भने विषयवस्तुहरू अगाडि बढेको, यहाँ मुद्दा परेको, यी सबै कुराहरू भइसकेपछि अहिले पछिल्लो पिरियडमा होइन अब यहाँ मैले अहिले भनिहालेँ नि होइन, सङ्घीय सरकारले यस्ता देखिएका समस्याहरूको बारेमा नियमन प्राधिकरण चाहिँ बनाएर कानुन चाहिँ के भने ऐन संशोधन गरेर जे विषय यस्तो आयो। अनि अस्ति चाहिँ के हो भने यो बिचमा उहाँहरूले त्यो समस्या राखिसकेपछि के अरे मन्त्रालयको तर्फबाट साथीहरू गएर उहाँहरूसँग छलफल गरेर जिल्ला प्रशासनसहित बसेर अनि त्यहाँ चाहिँ के भने एउटा के अरे समिति होइन सहकारी साधारण सेयर सदस्यहरूलाई राखेर छलफल गरेर एउटा समिति बनेको छ। त्यो समितिले अब त्यहाँ चाहिँ के भने भनौँ न सेयर सदस्यहरूको पैसाहरू चाहिँ कहाँ कहाँ छ, के छ, अब त्यो चाहिँ के होइन गर्ने, त्यसपछि लगानीको यी सबै कुराहरू एउटा समिति बनेको छ। त्यो समितिले त्यसलाई चाहिँ के भने अगाडि बढाउँछ र अब त्यहाँ होइन बढाउने काम सुरु गरेको छ। त्यहाँ केही समस्या थप चाहिँ के भने भयो भने प्रदेश सरकारको तर्फबाट हामीले सहयोग गरेर यसलाई चाहिँ के हो भने देखिएको समस्या हल गर्ने गरी त्यो बिचमा त्यो खालको चाहिँ के भने एउटा होइन मुद्दा परेको हुनाले त्यसको खालको एउटा फैसला आउनु पऱ्यो, पर्खिनु पऱ्यो नि त अदालतमा परेका होइन, अदालतले चाहिँ के तपाईँहरू यसरी जान सक्नुहुन्छ भनेर होइन फैसला दियो। फैसला दिइसकेपछि अनि त्यसलाई चाहिँ के हो भने एउटा होइन समिति बनाएर अब पुरानो समितिले त काम गर्न सक्ने परिस्थिति बनेन भनेपछि सेयर सदस्यहरूको बिचमा छलफल गरेर उहाँहरूले चाहिँ के हो भने एउटा चाहिँ के हो भने समिति बनाउनु छ। त्यो समितिले काम गर्न सुरु गरेको छ। त्यसपछि चाहिँ काम गर्दै जाँदा के के चाहिँ के भनौँ न अप्ठ्याराहरू आउँछन्, त्यो छलफल गर्दै त्यसलाई चाहिँ के हल गर्दै होइन समाधानतिर जाने गरी काम सुरु भएको छ।
समाधानतिर जाने।
त्यसो भएर सरकार एकदम सिरियसली जिम्मेवारपूर्ण ढङ्गले चाहिँ के हो भने देखिएका समस्यालाई हल गर्ने गरी अगाडि बढेको छ।
कृषि मन्त्रालयले किसानको लागि के के गर्दैछ यो वर्षको नयाँ बजेटमा?
अब यहाँलाई थाहा छ कृषिमा हामीले कृषिका धेरै विधाहरू हुन्छन् होइन। त्यसो भएर यहाँले भने जस्तै बिउ बिजन चाहिँ के हो भने लुम्बिनी प्रदेश यस्तो हो कि होइन, धान गहुँ लगायतका चाहिँ के हो भने बिउहरूको सबभन्दा बढी आफ्नो प्रदेशमा उत्पादन गरेर अरू प्रदेशलाई समेत चाहिँ के हो भने यहाँबाट भन्नुहोस् न बिउ चाहिँ के हो भने पठाउन सकिने ढङ्गको चाहिँ के हो भने बिउ कारण चाहिँ के हो भने लुम्बिनी प्रदेशले यति धेरै चाहिँ के हो भने भन्नुहोस् न अब आत्मनिर्भर छ। बिउको कुरा गर्नुहुन्छ भने मलको विषयमा मैले कुरा गरिहालेँ होइन, एक ढङ्गले विगतभन्दा अहिले हामीले सुधार्दै गएका छौँ र त्यसले चाहिँ के भने एउटा ढङ्गले काम गरेको छ। त्यसपछि हामीले बिउ उत्पादन किसानहरूलाई प्रोत्साहित गर्ने, फेरि बिउ उत्पादन गर्ने चाहिँ के भने प्रक्रिया चाहिँ के भने छुट्टै हुन्छ, त्यो भइहाल्यो होइन। त्यसपछि अहिले हामीले पशुपालनको सन्दर्भमा चाहिँ के हो भने लुम्बिनी प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउने गरी चाहिँ के हो भने पूर्वी रूपबाट हामीले थालनी गरेका छौँ होइन। अनि किसानहरूलाई अब हामीले माटो परीक्षण गरेर माटोको अवस्था के छ त्यसलाई सुधार गरेर भन्नुहोस् न मोलको होइन के के चिजहरू चाहिँ के हो भने माटोलाई सुधार गर्नको निम्ति उत्पादन गर्नको निम्ति अगाडि बढ्ने भनेर अहिले हामीले हुलाकी लक्ष्य चाहिँ के हो भने भैँसी प्रवर्धन कार्यक्रमहरू राखेका छौँ। तराईको चाहिँ हुलाकी भनेपछि यहाँलाई थाहा छ होइन, बर्दियादेखि चाहिँ के हो भने नवलपरासीसम्मको कुराहरू, त्यसपछि गएर खोरेत चाहिँ के हो भने मुक्त पूर्ण खोरेत चाहिँ के हो भने प्रदेश बनाउने गरी अहिले हामीले नियमित खोरेत चाहिँ के हो भने कार्यक्रम त छँदैछ। अहिले हामीले पहाडका 6वटा जिल्लाबाट चाहिँ के भने सुरु गर्दै चाहिँ के हो भने तराईतिर आउने, किनभने खोरेत मुक्त गर्नको लागि हाम्रो सीमा खुला भएको हुनाले अनि तराई के अरे भनौँ न अब पारीबाट आउने जाने भनौँ न अब उपचार नगरेका पशु पन्छीहरू होइन वारिपारी आउँदाखेरि त्यसलाई कसरी नियन्त्रण गर्ने होइन, त्यो रोगी पशुहरू चाहिँ के भने नेपालतिर नआउनको लागि त्यसका चाहिँ के भने उपायहरू के खोज्ने भनेर त्यो उपायसहित चाहिँ हामीले 12वटै जिल्लामा पूर्ण खोरेत बनाउने गरी होइन अभियान सुरु भएको छ। त्यसपछि गएर चाहिँ के हो भने अहिले यो किसानको उत्पादकत्वलाई चाहिँ के भने बढाउनको निम्ति चाहिँ के भने के के कुराहरू गर्न सकिन्छ भनेर अहिले हामीले कृषिका मूलत हामीले चाहिँ के हो भने प्राविधिक होइन सहयोग अहिले के छ भने मान्छेहरूलाई किसानहरूलाई सचेत बनाउने होइन, कुन कुन चाहिँ के हो भने क्षेत्रमा के खालको उत्पादन हुन्छ होइन, अब त्यसको बारेमा पहिचान गर्ने, त्यो ढङ्गले किसानहरूलाई चाहिँ के भने प्रशिक्षित गर्ने, मोटिभेसन गर्ने, त्यसपछि प्राविधिक सहयोगहरू यहाँले भने जस्तै चाहिँ के हो भने होइन, अनि त्यसपछि कतिपय चिजहरू उत्पादनमा आधारित अनुदानहरू अथवा कतिपय किसानहरूलाई होइन आधारभूत वर्गका चाहिँ के हो भने किसानहरूलाई पहिले चाहिँ के भने उत्पादनमा आधारित गर्न त सक्दैन उसले, त्यसलाई चाहिँ के भने होइन काम गर्नलाई चाहिँ के भने पूर्वाधारमा पनि सपोर्ट गर्नुपर्ने हुन्छ। यस्ता विषयहरू चाहिँ के हो भने लुम्बिनी प्रदेश सरकारको तर्फबाट कृषि मन्त्रालयले होइन काम अगाडि सुरु गरेको छ। सिंचित नभएको ठाउँमा चाहिँ के भने सिँचाइ मन्त्रालयसँग कोअर्डिनेसन गरेर अहिले सिँचाइ मन्त्रालय र कृषि मन्त्रालयको सहकार्यमा हामीले होइन सिंचित क्षेत्रहरूमा 12 महिना किसानहरूलाई कसरी चाहिँ के हो भने खेतीपाती गर्नको लागि भनौँ न प्रेरित गर्ने, अनि किसानहरू खेती गर्न तयार छन्, सिँचाइ नपुगेको ठाउँमा कसरी त्यसलाई चाहिँ के हो भने सिँचाइ पुर्याउने, यी कामहरूको बारेमा हामीले सिँचाइ मन्त्रालय कृषि मन्त्रालयको चाहिँ के भने सहकार्यमा एउटा पोलिसी बनाएर हामी सहकार्य गर्दैछौँ। त्यसो भएर 12 महिना चाहिँ के भने उत्पादन गर्ने कुरा, त्यसपछि चाहिँ के भने सिँचाइ नपुगेर किसानहरूले काम गर्न खोजेको ठाउँमा चाहिँ के हो भने होइन त्यसै कारणले उत्पादन चाहिँ क्षेत्रमा अप्ठ्यारो भएको बेलामा यी ढङ्गले हामी अहिले सहकार्य गरेर अगाडि बढ्दैछौँ।
जस्तो कृषि मन्त्रालयले किसानहरूप्रतिको भूमिकामा कहीँ न कहीँ चुकिएको भन्ने अवस्था देखिन्छ। के देखिन्छ भने विगतमा किसानहरूको जुन अवस्था छ त अहिलेको अवस्थामा केही परिवर्तनहरू देखिएको छैन, किनभने किसानको एउटा क्राइटेरियालाई तोकेर कतिपय ठाउँमा कार्यक्रमहरू लागू भएको अवस्था छ, कतिपय ठाउँमा कार्यक्रम नपुगेको अवस्था छ। त्यो किसानहरूलाई सोद्धाखेरि हामी फिल्डमा रिपोर्टिङ गर्दा जाँदाखेरि हामीसँग कैयौँ भिडियोहरू छ, कैयौँ रिपोर्टहरू छ, कैयौँ समाचारहरू छ, जुन तपाईँ मन्त्रालयले चाहन्छ भने हामी देखाउन सक्छौँ, सरकारले चाहन्छ भने देखाउन सक्छौँ। कैयौँ रिपोर्टहरू बजाएको छौँ, हामी टेलिभिजनको पेजमा युट्युबमा पनि राखेको छ। किसानले भन्छ मलाई कृषि मन्त्रालयले केही दियो भन्ने मलाई अनुभूति भएको छैन। कैयौँ ठाउँमा भेटेको छौँ, किसानले के भन्छ मैले पाएको छु, छाउना बनाएको छ, पशु राख्ने ठाउँ हो, तर त्यहाँ गोदाम बनाइएको भेटिएको पनि अवस्था देखिन्छ। योजना छ, किसानमुखी भएनन्, किसानमुखी योजना पुग्यो तर प्रयोग भएनन् भन्ने दुवै कुरा देखिएको अवस्था छ। भनेपछि तपाईँले काम नगरेको होइन, काम गरेको पनि देखिन्छ, जनतामा अलिक बढी मात्रामा तपाईँ पुग्न नसकेको पनि अवस्था देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी यसलाई चिर्नुहुन्छ यसलाई? कसरी यसलाई भन्न सक्नुहुन्छ कि हामीले गरेकै हो?
यहाँले भने जस्तै के थियो भन्नुहुन्छ भने पहिला केन्द्रीकृत शासन प्रणाली थियो होइन, त्यसले चाहिँ के हो भने जिल्लामा जिल्ला कार्यालय होइन कृषि कार्यालयहरू थिए, त्यसका चाहिँ के हो भने स्रोत केन्द्रहरू थिए, ट्याक्कै चाहिँ उ गर्थ्यो। अब यहाँले भने जस्तै पछिल्लो पिरियडमा के छ भने कृषिका पनि तीन तहले काम गर्छ, सङ्घीय सरकारले काम गर्ने होइन प्रोजेक्टहरू छन्, त्यसपछि प्रदेश सरकारले, त्यसपछि स्थानीय सरकारले होइन। त्यसो भइसकेपछि अनि यो बिचमा पनि भन्नुहोस् न कामको चाहिँ के हो भने यो स्थिति तपाईँले भने जस्तै कहाँनिर हो भन्नुहुन्छ भने यो के अरे यो बिचको सूचनाको आदान प्रदानको ल्याप्सेस पनि हुनाले भन्नुहोस् न सूचना आदान प्रदानमा चाहिँ के हो भने जीवन्त नहुनुको कारण पनि हो। यसपालि जब मैले भनौँ न यहाँले भने जस्तै गरिसकेपछि सत्य के हो त भनेर हामीले मन्त्रालयको तर्फबाट अध्ययन गऱ्यौँ। त्यसपछि चाहिँ के हो भने कतिपय ठाउँमा प्रदेशका पनि त्यहीँ कार्यक्रम जाने, पालिकाका पनि त्यहीँ जाने होइन, सङ्घीय सरकारका पनि त्यस्तो नजाओस् भन्नको निम्ति यसपालि हामीले भन्नुहोस् न यसलाई अझ चाहिँ के हो भने सहज बनाउनको निम्ति हामीले भन्यौँ जहाँ चाहिँ के हो भने अहिलेसम्म किसानहरूले भन्नुहोस् न राज्यको सहयोग चाहिँ के भने प्राप्त गरेका छैनन् त्यो ठाउँमा पुर्याउनको निम्ति हाम्रा चाहिँ के भने सम्बन्धित कृषि मन्त्रालयका कार्यालयहरूले त्यसलाई प्राथमिकता राख्नुहोस् भनेरै हामीले होइन उहाँहरूलाई निर्देशन गरेका छौँ। हामीले चाहिँ के भने कार्यविधि बनाउँदाखेरि त्यो ढङ्गको चाहिँ के भने भन्नुहोस् न गाइड गर्ने गरी चाहिँ के भने होइन कार्यविधिहरू बनाएका छौँ। एउटा कुरा त्यो छ भने दोस्रो कुरो चाहिँ अहिले हामीले के गर्यौँ भन्नुहुन्छ भने छरिएर रहेका किसानहरूको बिचमा पनि होइन तिनलाई चाहिँ के भने सहयोग गर्ने कुरा, प्रविधिमा सहयोग गर्ने कुरा, ज्ञान सिपमा चाहिँ सहयोग गर्ने कुरा, तिनलाई भन्नुहोस् न किसानहरूको चाहिँ के भने उत्पादनमा चाहिँ के भने वृद्धि गर्ने कुराहरू, सरकारको सहयोग पुर्याउने कुराहरूलाई हामीले ध्यान दिएर अहिले यो बिचमा होइन सुरुवात संहिता आइसकेपछि हामीले चाहिँ के भने अलि बेसी चाहिँ कार्यालयहरू सूचना निकाल्ने, त्यसपछि किसान आइसकेपछि त्यहाँ फिल्डमा जाने होइन र अनि त्यसपछि कार्यक्रम गर्ने खालको खुम्चिन थाल्यो कि भन्ने भइसकेपछि यसपालि हामीले त्यसलाई अझै जनताको चाहिँ के भने खेतबारीमा गोठमा कसरी पुर्याउन सकिन्छ भनेर यसपालि हामीले चाहिँ त्यो ढङ्गको कार्यक्रम बनाएका छौँ। र तराईका चाहिँ के भने जिल्लाहरूमा हाम्रो कृषि होइन बाली विज्ञानको तर्फबाट 100वटा चाहिँ के हो भने व्यवस्थित गरिएका होइन कृषि फर्महरूमा पुग्ने, छरिएका किसानहरूको पनि पहिचान गरेर ती ठाउँहरूमा पुग्ने होइन, वर्षमा चाहिँ के हो भने नियम दुई पटक त पुग्ने, सुरुमा जाने ती फर्महरूले कसरी काम गरेका छन्, के समस्या छ, प्राविधिक ज्ञान चाहिएको छ कि होइन, अनि त्यसपछि चाहिँ के हो भने तिनीहरूको व्यवस्थापनमा कोही कमजोरी छ कि, यो सबै कुरा पत्ता लगाएर त्यहाँ तिनीलाई सुझाव दिएर आउने। त्यसपछि होइन 3-4 महिनापछि जाँदाखेरि तिनले चाहिँ के हो भने होइन कति चाहिँ के हो भने त्यसमा सुधार भएको छ होइन, अनि सुधार भएन भने के कारणले सुधार भएन, यो यसरी जाने। त्यसपछि यता पशुपन्छी क्षेत्रतिर पनि हामीले चाहिँ के हो भने एउटा जिल्लामा तराईका जिल्लामा हामीले 200 व्यवस्थित गरेका होइन फर्महरूमा पुर्याउने पुग्ने, 200 फर्महरूमा पुग्ने भनेको दुई पटक पुग्दा 400 पटक चाहिँ के हो भने भन्नुहोस् न अफिसको होइन अफिस त्यहाँ पुग्ने भयो, सरकार त्यहाँ पुग्ने भयो, सरकारका कर्मचारीहरू त्यहाँ पुग्ने भए, छरिएर रहेका ठाउँहरूका किसानहरू एउटा सुसङ्गठित चाहिँ के हो भने फर्ममा एउटा चाहिँ के हो भने किसानले आफूलाई चाहिँ के हो भने भन्नुहोस् न निर्वाहमुखी ढङ्गले चाहिँ के हो भने पशुपालन कृषि गरेका होइन छरिएका जनता किसानहरूलाई होइन यो ढङ्गले हामीले विगतका कतिपय चाहिँ के भने विषयहरूलाई चाहिँ के हो भने मूल्याङ्कन गऱ्यौँ, यसलाई यो ढङ्गले पनि पुर्याउनुपर्छ।
भनेपछि यो यसपालि तपाईँहरू
अर्को किसानले अहिलेसम्म राज्यको तर्फबाट पाउनुपर्ने सुविधा आदि इत्यादि पाउने ठाउँहरू कहीँ छुटेका छन् भने त्यसलाई पनि पराख्यान गर्ने होइन पहिचान गर्ने, तिनलाई पहिलो प्रायोरिटीमा राख्ने होइन भनेर यो ढङ्गको कार्यक्रम बनाइएको छ।
भनेपछि यो यसपालिका नयाँ कार्यक्रमहरू यो छ जो किसानसम्म पुग्नेसम्मको लक्ष्य छ तपाईँको।
हजुर, अनि मैले यहाँलाई त्यही भन्छु, डोर टु कार्यक्रम होइन बाँझोपनलाई अन्त्य गर्ने कुराहरूदेखि लिएर चाहिँ के हो भने किसानको गोठमा, किसानको खेतमा, किसानको बारीमा पुग्ने गरी हामीले बनाएका छौँ।
बजेट कार्यान्वयनका
यहाँले भने जस्तै एकैचोटि जादु त हुँदैन, तर हामीले यसपालिदेखि यिनी उठेका कतिपय कुराहरू कति जायज हुन् कति जायज होइनन् होइन, कहिलेकाहीँ चाहिँ के हो भने भन्नुहोस् न काम चाहिँ के हो भने किसानहरू यहाँलाई सुन्नु न दुर्गम गाउँ बस्तीका चाहिँ किसानहरू।
ठिकै छ मन्त्रीज्यू, म तपाईँलाई यहीँ रोकेँ, एकछिन एकछिन मैले रोकेँ तपाईँलाई।
हजुर,
बजेट कार्यान्वयनको प्रक्रियाहरूमा अहिले सुरुवात भएको अवस्था छ। यो सुरुवाती चरणमा त्यो बजेट कार्यान्वयनका पक्षहरू किसानहरूप्रति अथवा किसानका समूहहरूप्रति अनि डोर टु डोरका कुराहरूमा के कस्तो कामहरू गर्दै हुनुहुन्छ अथवा त्यो योजनालाई कस्तै कार्यान्वयन गर्दै हुनुहुन्छ?
अहिले हाम्रा चाहिँ के हो भने होइन मैले अहिले भने जस्तै किसानहरूका फर्महरूमा हाम्रो चाहिँ के हो भने
छोटकरीमा भन्दा हामी अन्त्यतिर आइसकेछौँ।
होइन त्यतातिर हामी जाँदैछौँ, साथीहरू सुरुवात गर्नुभएको छ होइन, जहाँ चाहिँ के हो भने हाम्रा दुर्गम गाउँ बस्तीहरू छुटेका छन् त्यसलाई समेट्ने गरी हामी चाहिँ के भने अगाडि बढेका छौँ। र अहिले चाहिँ के हो भने यो आर्थिक होइन के अरे वार्षिक कार्यक्रम जति विनियोजन भएको छ त्यसको चाहिँ के हो भने धेरै कामहरू चाहिँ के हो भने प्रक्रियामा अगाडि बढेका छन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले?
यहाँको मिडिया मार्फत होइन प्रदेश सरकारले कृषि क्षेत्रमा गरेका महत्त्वपूर्ण चाहिँ के भने सकारात्मक कामहरू, उपलब्धिहरूलाई चाहिँ के भने यहाँहरूको मिडिया मार्फत होइन जनतालाई चाहिँ के भने जनतासम्म पुग्ने गरी सूचना सम्प्रेषण गर्नुहुनेछ। जनतालाई चाहिँ के भने होइन आशावादी बनाउने कुरामा सरकारले गर्दैछ है, नपुगेका ठाउँमा पनि सरकार पुग्दैछ, यो चाहिँ के भने कार्यक्रमहरू बनाएको छ भन्ने कुरामा चाहिँ के भने यहाँहरूको मिडिया मार्फत होइन जनतामा चाहिँ के भने यहाँहरूले पुर्याउनु हुनेछ। र यो आज चाहिँ के भने होइन सङ्घीयता आइसकेपछि प्रदेश सरकारले यो वर्षको होइन वार्षिक कार्यक्रम कसरी अगाडि बढाउँदैछ, त्यसपछि चाहिँ के हो भने देखिएका समस्याहरूलाई कसरी हल गर्न खोज्दैछ होइन भन्ने विषयमा हाम्रो बिचमा धेरै विषयहरूमा छलफल भयो। म सर्वप्रथम यहाँहरूको मिडियालाई लुम्बिनी प्रदेश सरकारको तर्फबाट, कृषि मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ सबैलाई, यहाँ होइन मिडियाको सबै परिवारलाई सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न छु, धन्यवाद भन्न चाहन्छु। यहाँको मिडियाले अझ सशक्त जनतालाई चाहिँ के भने सही सूचना चाहिँ के भने पुर्याउन सकोस्, नपुगेका दुर्गम गाउँ बस्तीहरूमा पनि कसरी चाहिँ के भने भनौँ न त सरकारले गरेका कामहरू पुर्याउन सकिन्छ भन्ने बारेमा चाहिँ के भने यहाँहरूको जुन हुटुटी छ, अझ त्यो हुटुटी चाहिँ के भने ले चाहिँ के भने सफलता होइन प्राप्त गर्न सकोस् भन्ने विषय राख्न चाहन्छु र यहाँ सबैलाई चाहिँ धन्यवाद भन्नु।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कृषि भूमि व्यवस्था सहकारी मन्त्री दिनेश पन्थीजी हामीसँग संवादमा हुनुहुन्थ्यो। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।